वेदिकाजी होइन, मम्मी अनि त्यसपछि बेस्ट फ्रेन्ड हुनुहुन्छ, साथी।
देविकाजीको मम्मी सँगै देविकाजीको बेस्ट फ्रेन्ड। सबैले यो सम्बन्धलाई एकदमै धेरै प्रश्न पनि गरिरहेको छ, साँच्चीकै बेस्ट फ्रेन्ड नै हो र भन्ने खालको प्रश्न पनि भइरहेको छ। आज क्लियर गराइदिउँ न त, त्यहीँबाट जाउँ।
अब यसलाई सही साफ गरेर देखाउने कुरा आएन, भन्ने कुरा हो मुखले। अब
देवजीलाई नै सोधौँ, हजुरलाई नै सोधौँ न। वेदिकाजी होइन साथी हुनुहुन्छ हजुरको होइन, बेस्ट फ्रेन्ड नै हुनुहुन्छ
बेस्ट फ्रेन्ड,
हजुर।
होइन?
बेस्ट फ्रेन्ड भन्दा माथि होइन?
होइन, यत्तिकै ठिक छ।
यो यता मामुलाई सोधौँ न, मामुलाई के हो त सम्बन्ध?
ओ कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो सोध न पहिले, अनि त्यसपछि।
सम्बन्ध के हो भन्नाले पनि बेस्ट फ्रेन्ड चाहिँ हो।
ओके ओके ओके, गौँथली कस्तो लाग्यो वेदिकाजी हजुरलाई?
ओके, अब हामी
मलाई एकदम राम्रो लाग्यो। यो मुभीले बक्स अफिसमा एकदमै राम्रो गर्नुहुन्छ, मेबी 51 डेज पनि बनाउन सक्नुहुन्छ।
हो,
एकदमै राम्रो छ, यसमा बोर हुने कुनै पार्ट नै छैन कि। म त्यस्तो धेरै मुभी हेर्दैन, समटाइम्स मात्रै हो, तर यो मुभी चाहिँ एकदमै राम्रो छ, एकदम धेरै राम्रो छ। जे हेऱ्यो भने रिग्रेट गर्नु हुँदैन कसैले पनि।
जस्तो छोरी मान्छेको एउटा कथा व्यथा देखाइएको छ नि, अब हजुरले अहिलेको जेनेरेसन हामीले त त्यो भोग्नु परेको छैन, तर पहिलाको जेनेरेसनले त्यो भोग्नु पर्दो रहेछ है भनेर हजुरलाई पहिल्यै थाहा थियो कि आज फिल्म हेरेर थाहा पाउनुभयो?
आज फिल्म हेरेर थाहा पायो, किनभने अहिलेको सिचुएसनमा हामी पिरियड हुँदा त दबाई खाएर अलिकति त्यो पनि सहन नसक्ने हुन्छ हाम्रो दबाई खाँदा पनि भने, त्यतिखेर चाहिँ त्यस्तो हुँदो रहेछ थियो, एकदमै हेर्दैखेरि जिउ सिरिङ्ग हुने खालको थियो।
ओके, तपाईँ त अब अहिलेको टाइममा एकदमै स्ट्रङ भोइस पनि हो नि त होइन? तपाईँले बोलेको कुराहरू सुन्नु पनि हुन्छ अडियन्सहरूले होइन? अब अहिलेको सिनेरियोमा हामीलाई थाहा छैन यो माहौल त्यस्तो हुन्छ होला भन्ने थाहा छैन, तर कहीँ कतै भइरहेको छ क्या, यो गाउँतिर घटिराख्ने घटना नै हो। यो कुराहरूमा चाहिँ आवाज उठाउनु पर्यो भने उठाउनुहुन्छ कि हुन्न?
अभियसली म समाजको हरेक विकृतिमाथि आवाज उठाउँछु, हरेक, त्यो धार्मिक होस् या सामाजिक होस्।
जस्तै विकृति, जस्तै एउटा अन्धविश्वासमा तपाईँले अन्तर्वार्तामा गएर आवाज उठाउनु भएको थियो, तर उक्त व्यक्तिले चाहिँ मेरो चरित्रमाथि हत्या भयो भनेर आत्महत्याको कोसिस गर्नुभयो, विष सेवन गर्नुभयो होइन?
यो आर्ट चाहिँ कहाँबाट आउँछ?
यसमा तपाईँको जवाफ आइसकेको थिएन, आज सुनाउन है, के भन्न चाहनुहुन्छ?
होइन, मैले चाहिँ यो भन्छु कि अब अरूको जिम्मेवारी मैले कसरी लिन सक्छु? अब कसैले जस्तो हजुरले कसैले पनि यहाँबाट
तपाईँले दिएको अभिव्यक्तिकै कारण म बिख खान बाध्य भयो भनेर लाइभमा आएर भन्दै हुनुहुन्थ्यो कि उहाँले।
अहिले मैले यो मुभीलाई नराम्रो भनेँ भने डाइरेक्टरले नै जहर खाइदिनु भने मेरो गल्ती हो त? होइन नि, एउटा अभिव्यक्ति दिने हो नि त, त्यस्तो मात्रै हो, अरू केही पनि होइन। उहाँ माता हुनुहुन्थ्यो भने त उहाँलाई त त्यस्तो सहन नसक्ने त हुन्थेन होला। उहाँ आफै सबैको व्यथाहरू ठिक पार्ने हो, आफैलाई त्यस्तो भइरहेछ भने त मैले के भन्न सक्छु र?
अहिले चाहिँ तपाईँलाई उजुरी परेको छ कि छैन?
पढ्न त उहाँहरू पनि जानुभएको रहेछ गर्नलाई, अब त्यो कुरा थाहा छैन अहिले मलाई त।
तपाईँलाई चाहिँ के लाग्छ यो विष खाएको कुरा चाहिँ कतिको रियल हो जस्तो लाग्छ? किनभने के लाग्छ तपाईँलाई यो विष खाएको कुरा?
खाएको त रियल नै हो, तर खाएको कस्तो भन्दाखेरि जिब्रोसम्म हालेको, घाँटीबाट तल नझारेको मात्रै।
तर कतिपयले चाहिँ अनुमान गरेका छन् त्यो फेक विष होइन भनेर जस्तो कमेन्टहरू पनि आइरहेछन्।
त्यही त।
कमेन्टहरूमा
अब त्यो त म हेर्न गएन, म गएको भए त छोड्नु पनि हुन्थेन होला मलाई।
कतिपयले चाहिँ अब वेदिकाले चाहिँ ढोगीहरूलाई छोड्दिनँ रे, एक एकलाई अब सकाउँछिन् भन्ने खालका कुराहरू पनि आइरहेछन्। मतलब कसैले नछान्ने हो।
म चाहिँ के भन्छु भन्दाखेरि गरी खान पाइन्छ तर ठगी खान पाइँदैन। मान्छेको भावनासँग खेलेर चाहिँ त्यसरी कमाएको राम्रो हुँदैन, म चाहिँ त्यति मात्रै भन्छु।
ओके, यता
तर अब यो तपाईँले यति गरिसकेपछि कतिजनाको चाहिँ जागिर गयो होला त, केही त्यस्तो आएछ?
मलाई त्यो चाहिँ थाहा छैन, तर मैले नै धेरैको पैसा चाहिँ फिर्ता गराउन अहिलेसम्म सफल भएको छु।
के भन्नुहुन्छ तपाईँलाई कतिको खोज्नुहुन्छ होइन? अब पैसा फिर्ता गराउनु भनेर भन्नुभएको छ होइन?
मलाई धेरैले खोज्नुहुन्छ भन्दा नि म्यासेज त जसले ठग्नु भएको उहाँहरूलाई चाहिँ म वेदिकालाई भनिदिन्छु भन्दाखेरि पैसा फिर्ता दिने हुने रहेछ, मलाई थाहा थिएन।
ओ वाउ,
अनि मलाई कस्तो खुसी लाग्यो, तर हाँस्ने हुन्थ्यो।
कति स्ट्रङ भइसक्नु भयो त। वेदिकाजीको नाम सुन्ने बित्तिकै पैसा फिर्ता आउँछ अब त।
अहिले चाहिँ मलाई उहाँहरूले प्रायःले मेसेज गरेर हजुरले मेरो बारेमा के पनि सुन्नुभयो भने पर्सनली मसँग कुरा गर्नु ल, सोसियल मिडियामा आउनु अगाडि भन्नुहुन्छ धेरैले।
वा,
अहिलेसम्म एउटा व्यक्ति बराबर कति रकम जति ठगी गरेका रहेछन् है, तपाईँले कतिसम्म फिर्ता गराउनु भएको छ?
कममा 16,000, धेरैमा चाहिँ 1.5 लाखसम्म।
1.5 लाख।
1.5 लाखसम्म।
यो
यति धेरै ठगे है।
वा,
एकजना व्यक्तिबाट 1.5 लाख भनेपछि त राम्रो हो नि, स्कोप त राम्रो छ यसमा,
यसको
होइन, स्कोप राम्रो देखिराख्दा तपाईँलाई पनि म यो फिल्डमा जाउँ जाउँ जस्तो
स्कोप राम्रो छ। होइन हो त्यस्तो होइन, अब त्यस्तो होइन। हाम्रो त अब फुटबल यस्तो अहिले फिफा हेर्दा पनि फुटबल खेलौँ खेलौँ लाग्छ मलाई, तर अब मेसी रोनाल्डो त हुन सकिँदैन नि त।
हो। वर्ल्ड कप चाहिँ कतिको लागेको छ तपाईँलाई?
मलाई त लागेको छैन हो, आफ्नो जिन्दगी वर्ल्ड कप जस्तो भइसकेको छ।
फुटबल हेर्दा र उता
अहिले धेरै चर्चा नै वर्ल्ड कप र देविकाको छ नेपालमा भन्ने नै हो भने।
हजुरलाई चाहिँ को मनपर्छ फुटबलमा चाहिँ, कसको हेर्नुहुन्छ, कसको फ्यान हो?
मलाई त मेसी मनपर्छ सानैदेखि, अर्जेन्टिना।
अर्जेन्टिना।
मनपर्ने कारण नै हुन्छ नि तपाईँलाई चाहिँ विशेष।
होइन, म सानैदेखि नै मेरो मामा अहिले बाहिर होइनुहुन्छ, मामा र म बसेर रातभरि वर्ल्ड कप हुँदाखेरि जहिले हेर्थ्यौँ कि अरू बेला पनि लालिगाहरू हुँदाखेरि त्यो पनि हेर्थ्यौँ हामीले। सो फुटबलको म ह्युज फ्यान, योपालि चाहिँ हेर्न पाएको छैन, या भनौँ हेर्न दिइएको छैन होला।
हो, यो पालि तपाईँलाई मम्मीलाई सोधौँ न,
यसपालि कष्टकर तरिकाले वर्ल्ड कपको यात्रा गरिरहेको छ अर्जेन्टिनाले होइन, जित्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
जित्नु त जित्छ,
जित्छ?
जित्छ। यता मम्मीलाई सोधौँ न।
अब फिक्स नभनौँ, भविष्यवाणी गऱ्यो भन्ने फेरि हुन्छ कुरा होइन।
होइन बस्नु न बस्नु।
मामुलाई सोध्नु।
आमा होइन, यति स्ट्रङ छोरी होइन, के खाएर जन्माउनु भएको थियो हजुरले?
अब के खान भन्नु,
होइन त्यो त केही त खानु भएको थियो होला तपाईँले स्पेसल, त्यही भएर त आज यति स्ट्रङ छोरी जन्माउनु।
के खानु, दाल भात तरकारी अचार।
फरक केही विशेष छ कि?
छैन छैन, केही छैन।
तपाईँलाई चाहिँ अब कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ? उहाँले जस्तै सोसियल मिडियामा आफ्नो अभिव्यक्तिहरू दिनुभयो, त्यस पछाडि कहीँ न कहीँ अब आमा भइसकेपछि त कति कुराहरू पनि आयो होला, कस्तो खालको कुराहरू आइरहेको छ?
अब आउन त धेरै आउँछ होइन म्यासेजहरू, अब म हेर्न पनि भ्याउँदिनँ या हेर्दिनँ पनि, अब कतिले नराम्रो पनि भनिरहेको हुन्छ होला होइन, त्यही भएर म हेर्दिनँ। कुनै कुनै चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ जे होस् छोरी राम्रो छ होइन, सत्यको बाटोमा लागेको छ, यो एक दिन सत्यको जित हुन्छ, चिन्ता नगर्नु आमा, चिन्ता नगर्नु आन्टी होइन, त्यही भनेर मलाई भन्नुहुन्छ क्या, अनि मलाई खुसी लाग्छ।
डर चाहिँ
डर लाग्छ कि लाग्दैन हजुरलाई?